गर्दैन, त्यो रिस उठेपछि दुख्दा नि दुख्दैन। यो खुट्टामा त निल त यत्रो रहेछ भाइ, आज पो हेरेको म त लुगा लाउँदाखेरि देखेको।
होइन, सबै कुरा ठिक, तर कुट्नु चाहिँ राम्रो होइन यार। छ्या, जति भने नि नलाग्दो रहेछ। म त तपाईँहरूको झगडा देखेर।
त्यतिखेर तपाईँले फोन गर्नुभएको थियो?
भरे भोलि आइपुगिहाल्छ नि घरमा।
होइन, तपाईँले फोन गर्नुभएको थियो त्यतिखेर?
अँ, गरेको थिएँ मैले। त्यसपछि मलाई ब्लक हाले, त्यही दिनदेखि ब्लक हानेको। मैले त्यो दिन सम्झाइदिएको, मलाई ब्लक गरेको। ल, मलाई पनि ब्लक गरेदेखि भने मैले नै ब्लक हानिदिएँ, डबल ब्लक। ल जा त, म चाहिँ के कम्तीको त होइन, कसैलाई राम्रो कुरा पच्दैन भने मैले नै ब्लक हानिदिएको।
राम्रो मान्छेलाई राम्रो कुरा के अरे, राम्रो कुरा नराम्रो मान्छेलाई नराम्रो कुरा पच्छ यिनीहरूलाई त। त्यहाँ नराम्रो कुरा गर्नु त यति पच्छ उसलाई।
म सकेसम्म नराम्रो नहोस् भन्ने मान्छे हो। झगडा नगर्नु, घरमा मिलेर बस्नु, छोराछोरी सम्हाल्नु भन्ने दिने हो त। हामीले कुरा सिकाउने त्यस्तो हो। ए तपाईँ सकेसम्म बाहिरै लाग्नु भन्ने कुरा हुँदैन। घरमा फ्यामिली भएको मान्छेलाई त्यस्तो कसैले पनि भन्दैन, कोही मान्छेले नि भन्दैन। त्यस्तै आफू जस्तैले भन्छ त्यस्तालाई। अन्त पहिल्यै भनेको भाउजू। मोमो खाइयो आज होइन त, दन्काएर हिँड्नेको।
खाइयो स्कुलमा पनि मोमो चाउमिन, बाहिर गयो नि मोमो। सेको खाने भनिरहेको थिएँ, अलि ढिलो भयो क्या, त्यो काम नसकेन आज। अनि अलि 5 बज्न लागिसकिहाल्यो, अनि होइन 4:30 भइसक्यो थियो, अनि फेरि सेको खानै भ्याएन। सेको खाने भनिराख्नु भएको थियो।
विचार गर्नु, विचार।
के हो त्यो सिक्को भनेको?
म त साथ दिउँ भने टाढा छु, नजिक भएको ल है साथ दिन सक्छु भन्नु।
हजुर।
टाढा छु भाउजू, टाढा छु साथ दिउँ भने नि।
ए यो चाया हो। हजुर।
टाढा छु कसरी साथ दिनु? टाढा छु साथ दिउँ भने नि भनेको के।
तपाईँहरूको त सम्भवै छैन नि।
मान्छे त उचालेर हिँड्छन्, हामी त सकेसम्म मैले अहिलेसम्म उचालेको छ त तपाईँलाई यहीँ ल्याएर नि अस्ति नि धन्नै मलाई दोष।
अब के केही केहीमा साथ हुनुपर्छ होला नि। अब मसँग पैसा त छैन नि होइन, पैसा छैन, पैसा नि लाग्ला, केहीमा त सहयोग गर्नुपर्छ होला।
भन्नुहोस् न, सहयोग गर्नु परेछ भने गरौँला। पैसा ठुलै कुरो होइन, मान्छेको इज्जत हो सबैभन्दा ठुलो, पैसा होइन। भन्नुहोस् न के पर्छ भन्नुहोस्, कसैको क्युआर पठाइदिनुहोस्, परेछ भने गरौँला नि, त्यस्तो अवस्था छ भने।
के पैसाहरू चाहिँ अलिअलि पर्छ होला, पैसा त छैन मसँग, धनी मान्छे छुइनँ, अलिअलि अब के गर्ने, यस्तै हुन्छ जिन्दगी। जतासुकै लथालिङ्ग भयो क्या, केही केही बसेन।
तिमीले त मायालाई कुरा सम्झिँदा नि हाँस उठ्छ हो घरिघरि मलाई त। ए रातभरि रातभरि हिँड्ने डेन्जर मान्छे म त जाडोमा। ओहो, तर काठमाडौँमा जाडो छैन होला।
कति जाडो हिजो मैले त त्यो त्यत्रो बाक्लो त्यहाँबाट भित्रबाट त्यत्रो बाक्लो आइन एक्ला र बरु तलतिर केही लगाएको थिएन, तलतिर एउटा बाक्लो सुरुवाल बाहेक केही लगाएको थिएन क्या, ट्राउजर नि लगाएको थिएन।
ए धन्न भेटेनछ, झगडा कसो परेनछ।
ए कस्तो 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 पर्थ्यो पर्थ्यो।
हिजो भेटेको भए त पर्ने रहेछ त त्यसो भए।
मिडिया आउँछन्, मिडिया एक्कासी।
धन्न भेटेनछ।
अब
ला मिडिया ल्याउने काम त नगर्नु यार, मिडिया ल्याउनु हुन्न।
मलाई कस्तो के गरेको छ त्यस्तै गर्छु म पनि। अब त अब म के अरे स्याल भएर बसेको थिएँ, अब बाघ भएर निस्किन्छु म पनि।
कुरा गर्न कसरी सिकायो होला, कसले सिकाएको
कुरा गर्न आउँदो रहेछ क्या। हो, कुरा गर्न अब त परे पछि परे त्यति भोगिसकेपछि कुरा गर्न नि आउँदो रहेछ नि।
ल? यो मलाई कसले सिकाएको होला त? होइन, परेको अति नै अत्याचार गरेपछि गर्नुपर्छ। अब सामाजिक सञ्जालमा आइसकेपछि गर्नु हुँदैन भन्ने कुरा आउँदैन, गर्नुपर्छ तर लिमिट गरेर गर्नुपर्छ। सकेसम्म नराम्रो नहोस् भन्ने कुरा होइन, घर बाहिरको राम्रो, सकेसम्म मिलेर बसेको राम्रो। अब गर्नुपर्छ त्यो कुराहरूलाई चाहिँ गर्नुपर्छ। चाहियो कि वार कि पार त गर्नुपर्छ। त्यो कुरा भनेको अब सबैले बुझ्ने हो। भोलि छिछि धुर धुर भन्दा पछिमा दुईवटा छोराछोरी छ, सोच्नुपर्छ, राम्रो कुराहरूलाई पोइन्ट लिनुपर्छ। हामी त सकेसम्म त्यस्तो नहुनु भन्न चाहने मान्छे हो। अब दाइलाई राम्रो कुरा पचेनछ, मलाई ब्लक गरिदिनु भयो होइन, मैले सम्झाएको थिएँ होइन, ब्लक गरिदिनु भएछ। के साह्रो ब्लक गरिदिनु लु त, तपाईँले ब्लक गर्नुहुन्छ भने म नि ब्लक गर्छु भन्दै लो ज्यादा गरेँ। यस्ता मान्छेहरू त मलाई पनि टिक्नु मनै पर्दैन।
बाबु।
ब्लक गर्नु भने केहीमा छैन। यही टिकटक हो, टिकटकमा नि मैले फलो ब्याक देखाइन। बाहिर यति राति निस्किएको छ बाबु, तिमीले धोका दिँदैमा म त किन मठी।